Hello all right guys, so अहिले म चाहिँ आज शुक्रबार होलिडे, भर्खर अफिसको काम सकेर सो तल बाइकको वेल्डिङ गर्न जाँदैछु। मेरो बाइक चाहिँ अस्ति लडेर लेग्गार भाँचेको थियो, त्यही भएर अब जाँदैछु सर हलाएर। अब वेल्डिङ गर्नुपर्ने, बोबाङ जानुपर्ने हुन्छ गाइजहरू। भर्खर आनन्दले सर जाँदैछु। के रे? के न? के के हो? के रे?
मलाई आऊ सामान लाग्देऊ न, मिमे सामान लाग्देऊ न, मम्मी त्यही झन् के लाग्देऊ न, लाग्देऊ न।
के गर्न? कसको सामान? के गर्न जाने? म लाग्दैन। अँ हुन्न हुन्न,
त्यस भए
ए पाइन्न, पैसा लाग्छ, पैसा पैसा कति छ?
20 रुपियाँ छ।
ल सर। ओए को दुई तिनजना ढुन्न, झर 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 झर, दुई तिनजना ढुन्न, त्यो हिँडेर आउने। ल ल ठिक छ। कहाँ घर? है घर कहाँ हो? कहाँ सुकुडुङ भन्ने? ए सुकुडुङ भन्ने तल, त्यो बोबाङको अलि तल। यस्ता केटाकेटीलाई जब बाइकमा चढाएपछि लगेर बेच्ने बानी छ, एउटा आँखा बेचिदिन्छ है, हुन्छ। ल मसित बोबाङ जाने है। उहीँ लगेर बोबाङ लगेर बेच भन्न पर्ला यो केटालाई। के रे? हो ज्याकेट सकेट पर्दैन, ज्याकेटबाट एउटा चिन्छ हरायो नि। हो ओ मासाले फुट्टै फाङ्गालो त होइन। म यहाँ तल जाने भए। कति राम्री फुल जस्तै चिटिकै बस्यो माया ढिकने बितिकै। ओ पुसाई, खै कहाँ हुनुहुन्छ? कहाँ? कति बेला हो आउने? हो र अब बोबाङै पुग्ने चालले भेट्यो यार मासालाई। क्या गर्ने क्या गर्ने, अब सर लगाएर यस्तै गरेर अरिङ्गालको जुनी ल्याउने। नमस्ते दिदीहरू, म तल बोबाङ। यतापट्टि चाहिँ खासै सुरु गरेको रहेछ काम, सुरु गरेको रहेछ भन्न पनि गर्दै चाहिँ रहेछ भनौँ न। क्या छ यता, त्यो परा खन्नुपर्ने रहेछ, डोजरको काम त बाँकी नै रहेछ। लगाइ यहाँ चाहिँ ट्याक्क काम भइरहेको छ है। कटा रे जाम स्वात्तै सिधै। त्यता ढुङ्गा फत्काएर मार्ला यार। सैता मासको हुरीले डाँडी जसको को मुख छोपेर। अरे म त को चिनेको रहेछ र मुख छोपो भनेको। को यार, सानो सानो नानी रहेछ, ट्याक्क मुख छोपेर बसिरहेको छ। नमस्कार है, नमस्कार काका, नमस्कार। कता गयो मिस्टरी?
त्यही छ।
लेग्गार भाँचिर के गिद्दैन भयो यार, लेग्गार भाँचिर।
ओ मिस्टर भाइ, यता आऊ। टिका लगाएर हिँडेको छौ क्या तिमी? कहाँ गएर?
के छ?
ठिक छ।
म माथिबाट लेग्गार त एक्कासी ठम्मै गयो यार।
मैले त यसो भनेर सुनेको थिएँ, तर कि अझ भर्खरै पो भन्ने
अब त्यही वेल्डिङ गराउने।
के अरे
त्यो पनि साथै पनि भन्दा जग्गै छैन त्यो झन् त्यहाँ 150को नास्तामा छ, त्यहाँ जग्गै छैन त्यो त्यही दुई
वेल्डिङ गराएर बनाउनु पर्छ।
त्यो मुनि त वेल्डिङ गर्ने होला क्या होइन?
यता पोखरामा माथि गएको जग्गाहरू छन् त्यहाँ पनि
रोक्नु, सोधौँ कहाँ छन्, फोन गरौँ।
त्योमा त्यो एरियामा है।
त्यो एरियामा किनेर कि भाडामा हो?
होइन, किनेको चाहिँ कन्फर्म थाहा थियो, तर घर बनाउँदैछन् भन्ने आज बिहान मैले सुनेको थिएँ। तर त किन्न चाहिँ जग्गा किनेको हो भन्ने चाहिँ मैले एक महिना पहिला थाहा पाएको थिएँ। कसरी भन्दाखेरि यो रूपलालहरूले भनेका रहेछन् फेरि गाउँमा, तिम्रो मालपोतमा 5 बाट के, अनि त्यहाँ किन्छे भन्ने कुरा सुनेको थिएँ।
चौध 15।
यसको त कता यता यता रुकुमतिर भने 3 ठाउँ अहिले यो सीता प्याक्कै 3 ठाउँ पऱ्यो कि मेन मेन उसमा चाहिँ।
पैसा हाल्ने काम गर्छ अब के गर्नु। वडामा यो उसको केन्द्रीय लाइनको फर्म भर्न पर्ने भयो। आज त बन्द भयो होला अहिले त होइन?
बन्द भइसक्यो।
के कसरी भरेका छन्
यो आइतबार
भरौँला नि त।
मामा?
आइतबार भयो।
हजुर कस्तो त्यही फर्म भर्ने चाहिएमा
के कसरी भरेको? पैसो पैसो
पैसा सैसा त अब पर्दैन होला।
निशुल्क हो?
कालो तार आफैले तान्ने, एमसीहरू आफैले राख्ने, लाइट खर्च वायरिङ सायरिङको सबै गर्ने, युनिट कति हुन्छ युनिट सिस्टम प्रत्येक महिना बिल तिर्ने, त्यही त हो।
हजुर, ए हो,
त्यही बुझ्यो के र, त्यही भन्छन् के र।
त्यही हो,
वडाबाट फर्म भरेर कालो तार आफैले किन्ने भन्ने कुरा सुन्थेँ मैले, अरू के हो है त,
यिनीहरूलाई थाहा होला नि होला सूचना।
भतिजहरूलाई थाहा होला। कालो तार अब हिजोको त वडाले दिन भएस।
त्यही जडानको लागि हो क्या, अब सबै लागिहाल्छ नि, बिल तिर्न पर्यो महिना महिनामा।
होइन, मासिक बिल त शुल्क लाग्ने भयो। पहिला सुरुमा जडान गर्दाखेरि केही शुल्कहरू लिने गरेको छ कि नै भन्ने कुरो के।
त्यो त अब सिधै अब त्यो उसले विद्युतले के गरेको छ टोटके त।
शाखा शाखा
यो एकछिन राख्यो भने ब्याट्री आफै डाउन हुन्छ, के भएको यार नयाँ ब्याट्री। त्यसपछि एकछिन हिँड्यो भने चार्ज हुन्छ र बल्ल झ्यापझ्याप हुन्छ।
कोइलहरूले अनि चाहिँ जस्तै इलेक्ट्रिफायरहरूले राम्ररी काम नगरे भने त्यस्तो हुन्छ।
एन्टिफायर
इलेक्ट्रिफायर
बन्द बन्दै हुन्छ, सधैँ बन्द गर्ने, त्यत्रो लगानी गरेर के बन्द राख्छस्, बेस तँ ऋणमा बस्ने भन्छन्, पछि ऋण तिर्न पर्यो भन्छन्। 8 आना छ जग्गा त, अब त्यहाँ 24 लाख उसकै भयो, जग्गाकै भयो। अहिले चकेल
अब आतेसी तपाईँले हो, अब अरू कसले आत्न सक्छ र?
कहाँको काका?
त्यो 4 तले घर छ एउटा माथि पाखातर्फ, बन्टिस होटल भन्ने, साउठोक लालो।
ए अँ त्यो उसको पाहाडहरू त्यो कुले मास्टरको यताको हो।
कुले मास्टरकै छोराले दिएको जग्गा हो, लीला थापाको घरको विकासले दिएको जग्गा हो।
अँ अँ
अब अहिले 70-75 भन्दा तल दिन्न, 70-75 हालेर बरु 20 लाखको जग्गा किनेर 20 लाख खर्च गर्ने भने राम्रो डेकोरेसनको राम्रो भुइँ कटेसहरू लगाएर त्यसै बुटै बुटा रोपेर 40मा खडा गर्न सकिन्छ घरहरू होइन।
अँ
ढुङ्गा गिटी त्यहाँको बालुवाहरू अहिले सस्तो छ, कामदारहरू अझैसम्म महँगो छैनन्। 40 लाखमा गर्नु छ, उनको 80 लाख हालेर त्यो घर लिएर त न पार्किङ छ, एउटा बस आउनु भने कहाँ राखौँ भन्ने हुन्छ। त्यो किन्ने भनेको त त्यो त गाह्रो हुन्छ, त्यो मूर्खै गरेर हुन्छ त्यो।
अँ
अब 20 लाखको एक ठाउँ जग्गा ल्याउनु हो भने लगभग 6.5-7 लाखले 3 रोपनी जग्गा आउँछ। त्यो ठुलो मार्केटकै नभए पनि यसो बाटोभन्दा अलिक फरक लिए पनि त त्यो चल्ने त बिस्तारै आफै चलिहाल्छ क्या, त्यहाँ त आत्तिनै पर्दैन। हाम्रै पाहुना पठाएर नि उसले अर्कोलाई भन्छ, उसले अर्कोलाई भन्छ, उसले अर्कोलाई त्यहाँ छ भन्छ, लोकेसन ठ्याक्क लाइट राइट लेफ्ट भन्ने त्यहाँ चिन्ह सिन्ह तिर्सी लगाइदियो भने त आफै चल्छ। यता पनि होमस्टे रहेछ भन्छ, यता पनि होटेल रहेछ, बाटो राम्रो गएको छ भने त्यो चलिहाल्छ। अब त्यो मेन बाटो पनि छ भने चल्दै नचल्ने गराएर के गर्नु,
तिमीले फेरि खोल्दै खोल्दै
चल्दैन।
त्यहीँ चिसो पर्दैन भाइ।
अहिले भर्खर थुप्रै लामै कुरा गर्दै थियो, बेलुका कुरा गरौँला।
मिस्त्री भाइ सोधपुछ गरेको, म गएर आउँछु होइन मिनट,
फोनै उठाउनु भएन के?
त्यहीँ होला नि के र। हे हुनुहुन्छ
के छ भान्जु?
मामा? नमस्कार। कता जानुभयो यहाँको?
हजुर, को ग्रिलवाला उहाँ त्यहाँ पर कहाँ वेल्डिङ गर्नु गएको छन् कि?
कता जानुभयो?
जान्नु होला, हेर्नुहोस् होला।
त्यहाँ मन्दिरमा वेल्डिङ गर्नु गएको छन् भने।
मन्दिरमा?
हजुर, त्यो उस छ नि, त्यसमा चेनगेट जोइन गर्न गएको होला।
ऊ दिनभरि उहीँ होला होइन?
भर्खर गएको नि।
साँझसम्मै हो यहाँ।
भर्खर गएको हो?
1 बजीतिर हो गएको।
छ्या, अङ्गनै आउनुपर्ने हो क्या त्यही भएर यार।
के हो अब लेगार गयो?
हजुर, त्यहाँ लेगार वेल्डिङ हान्नु पर्ला भन्ने। मामा नमस्कार। हुनुहुन्न यहाँको त्यो ग्रिलवाला पैसा? कति बेला हो आउने? सिधै
बिरुल उहाँ गएको छ मन्दिरमा उहाँ।
एउटा वेल्डिङ त यहीँ राख्यो नि चल्दो है। वेल्डिङ राखेपछि चलिहाल्छ नि, अरू ठाउँ आउने काम नि यहीँ आउँछ त। अब यसलाई स्याट पारेर ढुलाइ मारौँ त, छक्क लगाएर। के छ सीता? हेलो, नमस्ते सीता, के छ? धस्काउँदैछौ? के छ त हालखबर? साडी मार्ने होइन सीता? बिहे गर्दैनौ भनेको मसित के सिधै जोसित यो मसितै भन्ने हुन्न, जोसित गरे नि भयो क्या। बिहा पनि कसको हुन्छ र? पावरको मतलब सेठ हो र?
चल्दै चलेन कि म त गुरगुर गुरगुर गर्छ।
तल वेल्डिङमा आउँदैछन्, त्यही भएर नि होला यार। के गिद्दैन भयो यार। मिठा मिठा सुन। त्यो कुकुरले बिरालोलाई रहेछ मा नि यार रहेछ। हैज के छ? कता हो स्कुलबाट? कति बेला जाँदैछ हो? ल हिँड्दै गर। हो हैज यार, त्यो कुकुर फेरि बिरालोसँग रिसिएको रहेछ। रिसको मौका झन्डा र भान्डा पार्ला यार, बेकारसित। आउन, no no chances, no chances. आइज आइज, चे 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 चे। बिरालो यता गएको छ यार, म्यासाले यता। आइज आइज। हेलो,
हाई।
ओहो, के खाने बेला आयो जस्तो भयो है।
खाने बेलामा
चटपटे पो रहेछ। नमस्कार।
2 मिनट ढिलो भयो खाना।
अब खै के गर्नु त?
जुत्ता लाउनु भनेर जुन कुरो भएन भनेर।
हजुर?
जुत्ता लाउनु भनेर जुन कुरो भएन।
ए त्यो त भएन है। के हो? किन कोहीले ताउलोमा कोहीले ताप्केमा के हो त्यस्तो गिद्देन?
सबै स्टाइल हो नि यो। स्टाइल हो नि यो सबै होइन।
तर चटपटा खाए नि मिठो छैन जस्तो देख्दै त्यस्तो छ, छैन जस्तो लाग्यो मलाई।
होला।
छ्या, मैले सिट्टी चटपटै खान्न, के र्याल खजुस?
कहीँ खानुहुन्छ?
पाउँदैन पान्न, खाँदैन खान्न नि त।
निष्ठुरी।
यही चेरी ल ल। छ्याट्टो छाउरा खुल्किर गिद्देन भएको छ त।
के छ?
दिनदेखि रात मौसम।
हेलो, तिम्रो ड्याडी खै?